विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले लेसन 3 को फर्स्ट पार्ट सकेका थियौँ भने आज चाहिँ हामी जाँदैछौँ लेसन 3 कै सेकेन्ड पार्टको बुम्पोमा। र हामीहरूले अहिले प्रयोग गरिरहेको बुक भनेको हाम्रो यो मिन्नानो निहोङ्गो इन्टरमिडिएट लेभल इची है, चुक्यु ट्रान्सलेसन एन्ड ग्रामेटिकल नोट्स भनेको छ। यो बुक हामीले प्रयोग गर्दैछौँ र कसैलाई पनि यो बुकको पिडिएफ चाहिएमा तपाईहरूले मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। र N3 online क्लासेसहरू पनि एभाइलेबल भएको हुनाले यदि कोही इच्छुक हुनुहुन्छ भने मलाई फेसबुकमा नै सम्पर्क गर्न सक्नुहुनेछ। र हामी चाहिँ अब ढिलो नगरी जान्छौँ लेसन 3 को बुम्पोमा है, ग्रामरमा जान्छौँ। हामीले अस्ति लेसन 3 को यो 3 सम्म सकेका थियौँ भने आज हामी 4 बाट जाँदैछौँ। र 4 मा हाम्रो बुम्पो रहेको छ क्रियाको ते फर्म प्लस होसी अथवा नाइ फर्म प्लस दे होसी है, नाइ दे होसी, गरिदिए हुन्थ्यो नगरिदिए हुन्थ्यो भन्ने। होसी भनेको त पाउनु होइन, चाहनु। सो अब यहाँ हाम्रो फर्स्टमा रहेको छ वातासी वा मुसुको नि यासासी हितो नि नाते होसी देश है। मैले चाहिँ मेरो छोरा चाहिँ एकदमै दयालु व्यक्ति भइदिए हुन्थ्यो भनेर हामीलाई यहाँ के छ त भन्दाखेरि नाउन मेसी, मेसी भनेको हाम्रो यहाँ के छ त मुसुको, र मुसुकोले नि पार्टिकल लिएको छ र त्यसपछि त क्रियाको ते फर्म प्लस होसी भयो है। मुसुको नि को भइदिए हुन्थ्यो त यासासी हितो मुसुको भइदिए हुन्थ्यो। र कुनै अवस्थामा चाहिँ हाम्रो यो नाउन नि can be omitted when N is unknown. यहाँ त हाम्रो छोरा चाहिँ यासासी भइदिए हुन्थ्यो भन्ने हामीलाई थाहा छ, त्यो कारणले गर्दाखेरि मुसुकोले नि पार्टिकल लियो। तर कुनै बेलामा चाहिँ नाउन चाहिँ नहुन सक्छ। जस्तै हाम्रो निबानमा हेरौँ, कोनोगोरो जितेन्सिया रियो सुरु हितो गा ओइ गा किसोकु मामोत्ते नोत्ते होसी। आजभोलि चाहिँ साइकल प्रयोग गर्ने व्यक्तिहरू धेरै छ तर रुलहरू पालना गरिदिए हुन्थ्यो। अब कसले रुल पालना गरिदिए हुन्थ्यो त? यहाँ त मेसी त हामीलाई छैन हैन। अब हामीले यहाँबाट के बुझ्नु पर्यो त भन्दाखेरि रुल पालना गरिदिए हुन्थ्यो कसले त? जितेन्सिया चढ्ने व्यक्तिले भनेर बुझ्नु पर्यो। र त्यसै गरी सानबानमा हेर्न सक्नुहुन्छ तपाईहरूले, कोन्ना तोकोरो नि गोमी हो सुतेनाइदे होसी। अब यहाँ पनि हामीलाई के भनेको छ, यस्तो ठाउँमा फोहोर नफालिदिए हुन्थ्यो भनेको छ। अब कसले नफाल्ने त? अभियसली व्यक्तिहरूले हैन। र योन बानमा रहेको छ सुमिमासेन चोत्तो तेचुदात्ते होसिन देशका, एक्सक्युज मी। अब यहाँ चाहिँ हामीलाई चाहिँ केही पनि गरिदिए हुन्थ्यो भनेर अनुरोध गर्दाखेरि पनि प्रयोग भएको छ। यसो मलाई हेल्प गरिदिनुहुन्छ कि भन्ने अर्थ दिएको है, हेल्प गरी पाउन चाहन्छु भन्ने पनि यसरी पनि हामीले बुझ्न सकियो। र अर्को रहेको छ हायाकु हारुगा किते होसी। अब यहाँ चाहिँ हाम्रो जस्तो माथि 1 नम्बरमा चाहिँ मुसुकोले नि पार्टिकल लिएको छ भने चाहिँ हाम्रो यहाँ निको साटोमा चाहिँ नाउनले गा पार्टिकल लिएको छ है। यहाँ चाहिँ जस्तो मान्छेको एक्सन भन्दा पनि कुनै पनि एउटा अन्य चिज व्यक्ति भन्दा, जस्तै हायाकु हारुगा किते होसी, छिट्टो चाहिँ स्प्रिङ सिजन आइदिए हुन्थ्यो। रोकुबानमा आसितावा आमेगा फुरानाइदे होसी, भोलि चाहिँ पानी नपरिदिए हुन्थ्यो भन्ने अर्थ दिएको छ। अब यसै गरी हाम्रो गोको फर्स्ट बुम्पो रहेको छ, क्रिया आउँछ भने त्यसको मास हट्छ, ई एडजेक्टिभको ई हट्छ र ना एडजेक्टिभको नाउन हट्छ, सरी ना हट्छ र पछाडि सो ना, र यता पछाडि पनि सोले कति बेलामा ना लिन्छ त? पछाडि मेसी नाउन आउँछ भने त्यसले ना लिन्छ। र सोले कति बेलामा नि लिन्छ त? पछाडि क्रिया आउँछ भने नि लिन्छ। अब यसको अर्थ के हो त हामीले हेरौँ रेईबाट। मिरासान स्याचुनो बोताङ्गा तोरे सो देसी हो, तोरे मासको मास हटेर सो लागेको छ है। जस्तो यो कस्तो अवस्था रहेको छ त भन्दा कतिपय अवस्थाहरूमा सर्टको बटन चाहिँ जस्ट एउटा धागोले मात्रै अड्काइरहेको हुन्छ, खस्नु लागेको हुन्छ नि, त्यो अवस्थालाई मिराजी सर्टको बटन फुस्केला जस्तो छ भन्ने अर्थ। निभानमा आमेगा फुरिसो ना तोकिवा सेन्ताकु सिमासेन। अब यहाँ फुरिमासको मास हटेर सो लागेको छ र पछाडि तोकी भनेको नाउन मेसी हो, सो सोले ना लिएको छ है। पानी पर्ला जस्तो भएको बेलामा लुगा धुदिन भन्ने अर्थ दिएको। अब यहाँ सानमानमा हेरौँ, स्वान सानो तोनारिनी इरु गाकुसेई वा माजिमे सो देसु ने। अब यो त I guess हामीले N4 मा नि पढेको थियो। माजिमे सो देसु ने भनेको चाहिँ दयालु जस्तो छ है, उसको एपियरेन्स हेरेर चाहिँ हामीले अनुमान लगाएको। वानजीको छेउमा बस्ने विद्यार्थी चाहिँ कस्तो दयालु जस्तो छ है भनेर त्यो एपियरेन्सलाई हेरेर हामीले भनेको। त्यसै गरी योनबान कोनो केकी वा ओइसी सो देसु ने। अब ओइसी भनेको ई एडजेक्टिभको ई हटाएर ओइसी मात्रै लगाएको छ र पछाडि सो है। जस्तो केक हेऱ्यो कस्तो कलरफुल छ, डिजाइन पनि राम्रो छ र ओहो यो केक त कस्तो मिठो जस्तो देखिन्छ है भनेर हामीले बाहिर हेरेर मात्रै अनुमान लगाएको, खाँदाखेरि कस्तो छ त्यो हामीलाई थाहा छैन। गोबानमा कोदोमोताची गा तानोसिसो नि आसोन्देइमास, बच्चाहरू चाहिँ कस्तो रमाइलो भएर खेलिरहेको है भन्ने अर्थ। तानोसीको ई हटेर सो लागेको छ र पछाडि आसोन्दे इमास भनेको त हाम्रो क्रिया हो, क्रिया आइसकेपछि सोले नि लिएको छ। अब हामी रोकुबानमा हेरौँ तलपट्टि, आमेगा फुरिसोना तोकिवा सेन्ताकु सिमासेन है, यो पनि हाम्रो माथि दिएको नै छ। आमेगा फुरिसोना तोकी पानी पर्ला जस्तो भएको बेलामा चाहिँ लुगा धुदिन। ओइसी सोना केकी गा आरिमास ने है, यहाँ चाहिँ जस्तै हामीले माथि हेरौँ योन बानमा हेरौँ है, योन कोनो केकी वा ओइसी सो देस ने, यो केक स्वादिलो जस्तो छ र तल नाना बानमा ओइसी सोना केकी गा मिठो जस्तो केक छ है भनेर चाहिँ हामीलाई यहाँ के गरेको त क्रियालाई मोडिफाई गरेको छ। यहाँ ओइसी सोना केकी गाडीमा स्वादिलो जस्तो केक छ है भनेर चाहिँ हामीलाई यहाँ मोडिफाई गरेको छ। हाचिबानमा कोदोमोताची गा तानोसी सोनी आसोन्देइमास है, बच्चाहरू चाहिँ एकदम रमाइलो तरिकाले खेलिरहेको छ भन्ने अर्थ चाहिँ हाम्रो सेम छ है। ओके, यसरी चाहिँ हाम्रो यो सकियो र अब गोबानको 2 है, नासासो, नासासो भनेको नेगेटिभ हो। जस्तो हामीले यहाँ स्वादिलो जस्तो छ भन्ने पढ्यो नि, त्यसैको नेगेटिभ फर्म हो है। त्यसैको नेगेटिभ फर्म ई आउँछ, ई एडजेक्टिभको ई हटेर कु नासासो, ना एडजेक्टिभको दा हटेर देवा नासासो अथवा ज्या नासासो आउँछ। यसले नेगेटिभ जनाएको। जस्तै आनो एइगा वा आमारी ओमोसिरोकु नासासो देसु ने, जस्तै एकदम इन्ट्रेस्टिङ जस्तो छ भने ओमोसिरो सो देस ने हुन्थ्यो भने अब इन्ट्रेस्टिङ जस्तो छैन है भन्दाखेरि के हुने भयो त ओमोसिरोकु नासासो देस ने, त्यो चलचित्र चाहिँ त्यति रमाइलो जस्तो छैन है भनेर नेगेटिभ। र निबानमा कोनो किखाई वा सोन्नानी फुकुजात्सु ज्यानासासो देस, यो मसिन चाहिँ त्यति जटिल जस्तो छैन भन्न खोजेको। र सानबानमा खारेवा गाकुसेई देवा नासासो देस, ऊ चाहिँ विद्यार्थी होइन, विद्यार्थी जस्तो छैन भनेर भन्न खोजे। यो रह्यो हाम्रो नेगेटिभ फर्म के के को त ई एडजेक्टिभ, ना एडजेक्टिभ र नाउनको भने। अब रह्यो क्रियाको, क्रियाको के हुन्छ त मास हटेर सोमो नाइ है, मास हटेर सोमो नाइ। जस्तै क्यो वा शिगोतो गा ताकुसान आरु नो दे गोजी नि खाएरे सोमो आरिमासेन। आज काम धेरै भएकोले 5 बजे फर्किन सकिएला जस्तो छैन भन्ने नेगेटिभमा भनेको है। निभानमा कोनो आमे वा मादा यामी सोमो नाइ देस ने, यो वर्षा चाहिँ अझै बन्द होला जस्तो छैन है भनेर यामी मासको मास हटेर सोमो नाइ लागेको छ। यसरी फाइनली हामीहरूले लेसन 3 को बुम्पो पनि सकेका छौँ र भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब।